हेलो नमस्कार सबैजनामा। आज चाहिँ हामी घ्युसिमी हार्भेस्ट गर्नतिर जाउँ है त। यो घ्युसिमी चाहिँ हामीले 2 महिना अगाडि, 2-3 महिना जस्तो अगाडि लगभग हामीले रोपेका थियौँ। अनि यो अहिले चाहिँ फलेर टिप्ने अवस्थामा भइसकिसकेको छ र आज चाहिँ हामीले यो घ्युसिमी हार्भेस्ट गर्दैछौँ। अनि अहिलेको अवस्था भन्नुहुन्छ भने चाहिँ पहाडतिर भएको किसानहरूको लागि चाहिँ एकदमै धेरै मुस्किल छ। मेन चाहिँ हाम्रो बजार व्यवस्थापन छैन र हाम्रो चाहिँ हामीले गरेको मेहनतको मूल्य नै छैन क्या, एकदमै धेरै कम मूल्य पाइन्छ। हामीले गरेको मेहनत हेरेर चाहिँ अहिले जति पनि यो हाम्रो सब्जीहरूको बजार भाउ छ नि एकदमै धेरै कम छ क्या, यो मूल्य चाहिँ एकदमै धेरै, एकदमै धेरै कम छ होइन। अब आफूले गरेको दुःख सम्झिँदाखेरि चाहिँ यो चिज किन यति मात्रै भन्ने जस्तो लाग्छ। अब हुन त पहाडमा नफल्ने चिज केही हुँदैन, सबै चिजहरू फलिरहेको हुन्छ, तर हाम्रो चाहिँ मेन चाहिँ बजार भाउ नै पाउँदैन, एकदमै धेरै कम छ बजार भाउ होइन। अब यो कुरालाई कति धेरैचोटि आवाजहरू पनि उठाइसकेका छौँ, तर पनि अब सानो बजार सानो छ होइन हाम्रो चाहिँ, त्यो भएर पनि अब एउटा दुइटा मात्रै अब यस्तो सब्जीहरू लिने गोदामहरू छ सानोतिनो, त्यो पनि थोरै थोरै मात्रामा मात्रै लिनुहुन्छ क्या। त्यो भएर चाहिँ हामीले धेरै धेरै सब्जीहरू फलायो भने पनि एकदमै धेरै गाह्रो पर्छ यहाँनिर चाहिँ बजारमा सब्जी लगेर बेच्नको लागि। यदि यो हाम्रो ठाउँको बजार व्यवस्थापन भइदिएर किसानहरूले उमारेको एक मुठा धनियाँ पनि बजारमा सजिलैसँग बिक्न पाए चाहिँ कति राम्रो हुन्थ्यो होला है किसानहरूको लागि। मेन चाहिँ पहाडहरूको किसानको लागि चाहिँ म यति नै चाहन्छु कि हाम्रो बजार व्यवस्थापन राम्रोसँग होस् र हरेक सब्जीले चाहिँ बजार मूल्य एकदमै धेरै राम्रोसँग पाओस्।